माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभाको सातौँ अधिवेशनको तेस्रो बैठकमा आफ्नो धारणा राख्न चाहन्छु। सर्वप्रथम मुलुकको हरेक परिवर्तनका लागि आफ्नो जीवन बलिदान दिने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन साथै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। माननीय सभामुखज्यू, समय परिवर्तनशील छ, परिवर्तन स्वीकार गर्नुपर्दछ, यो प्रकृतिको नियम हो। तर परिवर्तनका नाममा भाद्र 23 र 24 गते मुलुकभर जुन विध्वंसकारी आन्दोलन भयो र देशभर राष्ट्रिय सम्पत्ति र व्यक्तिगत सम्पत्तिहरू नष्ट गरियो, त्यो पक्कै राम्रो थिएन। जेनजीहरूको माग राष्ट्रिय सम्पत्ति ध्वस्त गर्ने, आगजनी गर्ने भन्ने थिएन। उनीहरूको माग भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने थियो। तर जेनजी आन्दोलनलाई अपहरण गरेर जुन खालको अराजकता मौलायो, मुलुकले जुन क्षति बेहोर्न पर्यो, यसले मुलुक धेरै पछाडि पर्न गएको छ। माननीय सभामुखज्यू, त्यसको चपेटामा आज हाम्रो कर्णाली प्रदेशको गरिमामय सभाहल लगायत धेरै सरकारी सम्पत्तिहरू र व्यक्तिगत सम्पत्ति पनि क्षति भएको छ। यसले पिछाडिएको कर्णाली, पछि परेको कर्णालीलाई अझै पछि धकेलेको छ। यो कर्णालीका लागि राम्रो होइन भन्ने मेरो ठम्माइ हो। माननीय सभामुखज्यू, हामी हिजो भएका परिवर्तनलाई स्वीकार्दै अब नयाँ र नवीन विचारको साथ अगाडि बढ्नु पर्दछ। त्यसर्थ आर्थिक वर्ष 2082-83 का विनियोजित बजेट योजना कार्यहरूको प्रत्यक्ष कहाँ कति के सम्पन्न भए र कति बाँकी छन् भन्ने कुरालाई मध्यनजर गर्न जरुरी छ। मैले यस सम्मानित सदनबाट मध्यनजर गर्नुपर्दछ भन्दै गर्दा आफ्नो सहजताको आफ्नै नियम र कानुन बनाउने कार्य नगरियोस् भन्ने कुरा सभामुख मार्फत निवेदन गर्न चाहन्छु। हामी यस सम्मानित सदनमा आफूलाई राम्रो हुँदा राम्रो वा सरकारमा हुँदा राम्रो र सरकारमा नहुँदा दोष प्रत्यारोप गर्ने प्रचलन छ। त्यो कुराले अब जनता आजित भइसकेका छन्। यसकारण हामी अब दोष आरोप भन्दा विकास र समृद्धिका योजनातर्फ अगाडि बढ्नु पर्दछ भन्ने कुरा यस सम्मानित सभामा राख्न चाहन्छु। माननीय सभामुखज्यू, मुलुकमा कानुन हुन्छ, कानुन सबैले पालना गरेको हुन्छन्। आज मलाई कता कता यो लाग्न थालेको छ, कानुनबाट हामी आफै वञ्चित भएका त छैनौँ। माननीय सभामुखज्यू, निर्णयहरू फरक फरक आफू अनुकूल गर्नुपर्ने भएका निर्णयहरू कार्यान्वयन नगर्ने, निर्णयमा ढिला सुस्ती गर्नाले आज हामी माथि नै प्रश्न उठ्न थालिसकेका छन्। प्रदेश सरकारका माननीयज्यूहरू कोही मिसिन त होइनन् नि। हरेक लोकतान्त्रिक मुलुकका निर्वाचन निर्वाचित संसदको सचिवालय व्यवस्थापन गरिएको हुन्छ, किनभने निर्वाचित संसदले मुलुकको महत्त्वपूर्ण निर्णय तथा काम कार्यहरू गर्नुपर्ने हुन्छ र त्यसको व्यवस्थापनको लागि सचिवालय राखिएको हुन्छ। कर्णाली प्रदेश सरकारका माननीयहरूलाई त आज बेवारिसे बनाइएको छ। त्यसर्थ यसप्रति सम्मानित सदनमा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारबाट 82-83 को बजेट विनियोजित भएका बजेटहरू विभिन्न विषयहरूमा विनियोजित गरिएको छ, तर विभिन्न मन्त्रालयको निर्देशनालयमा यो वा त्यो वा भन्ने नाउँमा बजेटलाई सम्झौता नगरेको जानकारी आएको छ। त्यसकारणले गर्दा कर्णाली प्रदेश सरकारमा 82-83मा फेरि धेरैभन्दा धेरै विरोधी आउने सम्भावना देखिएको हुँदा यो विषयमा विशेष माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुखज्यू, अन्त्यमा मुलुकमा हाल सुशासनको पालना गर्दै विकास र समृद्धिका योजनातर्फ लक्षित भएर विकास र योजनामा तीव्रता दिनुपर्दछ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ शेष गर्छु। धन्यवाद। जय नेपाल।